पछिल्ला वर्षहरूमा नेपालका शहरी क्षेत्रहरूमा प्राकृतिक जन्मदरमा ह्रास आएको अध्ययनले देखाएको छ। नर्मल डेलिभरी भन्दा सिजेरियन डेलिभरी अर्थात अपरेशन गरेर बच्चा जन्माउने आमाहरूको संख्या बढ्दो छ। आमा र बच्चाको ज्यान वा स्वास्थ्यमा खतरा आइपर्ने देखिए मात्र सिजेरियन सेक्सन अपनाउनु पर्ने भए पनि निजी स्वास्थ्य संस्थाहरूमा आवश्यक नभएको अवस्थामा समेत सोझै शल्यक्रिया गर्ने गरिएको छ। कतिपय अवस्थामा सिजेरियन डेलिभरी अभिभावकको इच्छा अनुसार हुने भए पनि प्राय निजी अस्पतालमा चिकित्सकहरूले बच्चाले गर्भमै फोहोर खाएको, नर्मल डेलिभरी गराउँदा आमा र बच्चाका लागि खतरा हुने लगायतका बहाना बनाएर प्रभावमा पार्ने गरिन्छ। जनस्वास्थ्य क्षेत्रमा लामो समय काम गरेकी डाक्टर लक्ष्मी तामाङले अपरेशन गर्दा 30,000 देखि 1 लाख रूपियाँसम्म सिजेरियन डेलिभरी शुल्क आउने भएकाले पनि अधिकांश निजी चिकित्सालय अपरेशन गर्न रुचि राख्ने गरेको बताउँछिन्।
व्यापारीकरण एकदमै अहिले प्राइभेटमा चाहिँ बढी, त्यसपछि आएर सरकारीमा चाहिँ कम, किन भनेर भन्दाखेरि सोझै अनुमान गर्न सकिन्छ कि प्रसुति हुने जानु महिलाहरू प्राइभेटमा गएकोहरू चाहिँ के उनीहरूको बच्चाले दिशै खान्छ त? के त्यो आमाहरूले के अरे चाहिँ सबै जटिलतै हो त, होइन? के अनि सरकारी हस्पिटलमा जाने महिलाहरूको गर्भको बच्चाहरूले चाहिँ दिशा नखाने कति ज्ञानी बच्चा हुँदो रहेछ, होइन? र महिलाहरूलाई पनि चाहिँ कम्प्लिकेसन आउँदैन रहेछ, होइन? त्यो कारणले गर्दाखेरि अब हामीले यहाँ बुझ्नुपर्ने के हो भने एउटा चाहिँ महिलाहरूको, होइन, जन्मदेखि मरणसम्म, गर्भदेखि, होइन, पुच्छ के अरे खुट पैतालादेखि शिरसम्म नै उनीहरूको चाहिँ एउटा पैसा कमाउने भाँडो हो।
चिकित्सकहरूको अध्ययन अनुसार 10 देखि 15% गर्भवतीमा मात्र डेलिभरीको बेला समस्या आउँछ। त्यसमध्ये 5%लाई मात्र शल्यक्रिया आवश्यक हुन्छ। थापाथली प्रसूति गृहमा 15% भन्दा कम मात्र सिजेरियन डेलिभरी हुन्छ। काठमाडौँमा सञ्चालित अस्पतालहरूमध्ये त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा सिजेरियनको दर 25% छ। तर काठमाडौँ मेडिकल कलेजमा यो दर 44% छ। यस्तै किर्तिपुर अस्पतालमा 49% छ। अझ चाभैल स्थित ओम अस्पताल, नर्विक अस्पताल, बीएनबी अस्पताल, भ्याली मेटर्निटी अस्पतालमा 80 देखि 90% जन्मदर शल्यक्रियाबाटै गर्ने गरिन्छ। नर्सिङ होम वा मेडिकल कलेज तथा निजी अस्पतालहरूले नर्मल डेलिभरी भन्दा सिजेरियन डेलिभरी 3 गुणा बढ़ी गर्ने गरेको तथ्याङ्कले देखाएको छ। निजी अस्पतालहरूले व्यापारीकरणका लागि नर्मल डेलिभरीमा भन्दा पनि सिजेरियनमा बढ़ी जोड़ दिने गरेको पाइएको छ। यी अस्पतालहरूले 30,000 देखि 1 लाख रूपियाँसम्म सिजेरियन डेलिभरी शुल्क लिने गरेका छन्। वरिष्ठ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर लता बज्राचार्य कुनै पनि बहानामा सिजेरियन सेक्सनलाई प्राथमिकता दिनु गलत रहेको तर्क गर्छिन्। उनका अनुसार महिलाको अवस्था हेरेर प्राकृतिक डेलिभरी हुनै नसक्ने अवस्थामा मात्र यो विकल्प अपनाउनु पर्छ। डाक्टर बज्राचार्यका अनुसार सिजेरियन डेलिभरीमा बच्चाले जन्मने बित्तिकै मातृवात्सल्यबाट वञ्चित हुनुका साथै आमाको स्वास्थ्य समेत लामो समयसम्म सामान्य बन्न सक्दैन।
महिलालाई अब अपरेसन गरेर बच्चा निकाल्नु चाहिँ यो राम्रो होइन, किनभने यसले एकचोटि अपरेसन गर्यो भने पछि फेरि अब बच्चा पाउनु फेरि अपरेसन नै गरेर 80-90% हामीले अपरेसन गरेर निकाल्नु पर्ने हुन्छ। त्यसैले अनि त्यो अपरेसन गर्दाखेरि धेरै रिस्क हुन्छ, होइन? एउटा इन्फेक्सन हुनसक्छ अथवा अपरेसन गर्दाखेरि ब्लिडिङ हुनसक्छ। पछि फेरि अब उसलाई अपरेसन गर्दा एक महिनासम्म अलिकति गाह्रो हुन्छ, उठबस गर्नलाई गाह्रो हुन्छ। नर्मल डेलिभरी गर्यो भने त्यो पाएको एकैछिनमा उठबस गर्न सक्छ, नर्मल सबै एक्टिभिटिज गर्न सक्छ। यसले धेरै पैसा धेरै खर्च हुन्छ। सिजेरियन गर्यो भने, नर्मल गर्यो भने कम पैसा खर्च हुन्छ।
सिजेरियन डेलिभरी गर्दा प्रसव पीड़ा नहुने, छिटो छरितो हुने भन्दै कतिपय अभिभावक आफै सिजेरियन डेलिभरी गराउन चाहन्छन्। तर विकसित देशमा प्राकृतिक जन्मदरलाई नै प्रश्रय दिइन्छ। अमेरिकामा सिजेरियन डेलिभरीको अनुपात 8 देखि 9% सम्म रहेको देखिन्छ भने यो अनुपात समय क्रमसँगै घट्दो छ। तर नेपालमा भने सिजेरियन सेक्सन बढ्दो क्रममा छ। चिकित्सकहरूको अनुभवमा सकेसम्म प्राकृतिक रूपमै बच्चा जन्माउनु आमा र बच्चाका लागि लाभदायक छ। क्यामेरामा सबिन महर्जनका साथ सन्तोषी अधिकारी, काठमाडौँ।